So hello, hello, welcome and welcome back to my YouTube channel. It's me Bina Rana and I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि हजुरहरूलाई सम्पूर्णमा मेरो जोरले एन्ड नमस्कार भन्न चाहन्छु। I hope अनि फेरि पनि म नयाँ भिडियो लिएर आएको छु। अनि आज चाहिँ स्पेसल माघे सङ्क्रान्तिको दिन हो, मगरहरूको महान चाड भनौँ न। अनि सम्पूर्णलाई मेरो तर्फबाट ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अहिले चाहिँ मैले भिडियो 5:30 बजे स्टार्ट गरेको छु। उठ्न त 5 बजे उठेको। अनि सबै काम, घर लिप्ने प्लस घर लिप्ने, आगो बाल्ने, भित्र बाहिर त्यो काम सकेर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अनि म चाहिँ उठ्न साथ मैले भिडियो स्टार्ट गरिनँ, किनकि माथि कौसीमा सुतेको थियौँ नि त हामी आज। अनि लाइट पनि थिएन त्यहाँ चाहिँ, साइडमा थियो लाइट त। अनि त्यही भएर मैले उठ्न साथ भिडियो पनि स्टार्ट गरिनँ। अहिले स्टार्ट गरेको छु। आशा छ सम्पूर्णले मेरो पुरा भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने। अनि मेरो आजको कन्टेन्ट केही होइन, आजको मेरो के को बारेमा भिडियो रहेको छ भन्दा हजुरहरूले अगाडिको थम्बनेल वा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ माघे सङ्क्रान्ति स्पेसल मैले घरमा के के पकाउँदैछु त भनेर हजुरहरू सामु प्रस्तुत गर्ने नै छु। आशा छ हजुरहरूले पुरा भिडियो हेरिदिनु हुनेछ भन्ने है त साथीहरू। Let's see, म चाहिँ अब बाहिरको कामहरू गर्नेछु। अनि के के गर्छु हजुरहरू सामु देखाउने नै छु। हाल म रुममै छु, माथि सुतेको थिएँ अनि भिडियो स्टार्ट गर्न मात्र रुममा आएको है त, नभए त म अरू कामहरू नै सकेर बसेको हो नि त। सो let's see के के गर्छु म देखाउने नै छु। कम त पोले यहाँ आगोले आमा।
अनि नजिक बस्नु न, ए टाढो बस्नु न।
कस्तो पोल्यो कि छ नि।
टाढो बस्नु न।
नजिकै बस्नुपर्छ। मलाई पुपूले मायै नगर्ने रहेछ।
मामुले हो।
सेलरोटी फिनिस। यता मामुले हो,
यो मलाई
मम्मीले
हो, काले कता गयो?
मलाई चाहियो रे।
काले घिउ लात्तो लात्तो 4 दिनमा देखाइदेऊ त।
काले होइन, मैले भिडियो बनाएको।
ल ल,
मम्मीले नै अबुई मेरो पुगुलाई कसले हो, मामुले हो।
मम्मीले हो, मलाई गुहार माग्न आएको हौ।
ओ my God, मम्मीले नास्ता बनाउनु भएको छ।
हो, ए मम्मीले, मेरो छोरीलाई मम्मीले हो।
6 बजेबाट सुरु गरेको बल्ल भ्याइयो।
ल ल, राम्रो राम्रो, ल राम्रो।
आज बिहान 5 बजे उठेबाट ओ बिजीको बिजी बिजीको बिजी 10-11 बज्न लागिसक्यो। म आगोमै छु। यहाँ चाहिँ मासु पाक्दैछ, यो कुखुराको हो। मैले चाहिँ हिजो अलिअलि फ्राई गरेर राखेको भएर अनि आज चाहिँ मलाई अलिक सजिलो भएको छ पकाउनलाई। पाहुना खुवाउने हो नि त आज सङ्क्रान्तिको दिन। अनि यता चाहिँ अचारको लागि रेडी छ। अनि यता यो पनि बनाउने, यहाँ मैले तरुल हो यो चाहिँ, त्यही भएर नानीले काट्नु भएको। यो चाहिँ चिकनको हो। यसपछि मैले अर्को पकाउने हो। मैले चाहिँ टक्क लाएर अब यहाँ यो रातो रातो भयो नि त, रातो रातो भयो। अब मैले यसमा चाहिँ नुन बेसार हाल्छु। अब यसलाई एकैछिन पाक्न दिने हो, पाक्नलाई छोडिदिन्छु मैले चाहिँ। अनि बल्ल अरू रेसिपी हाल्छु मैले चाहिँ। अरू के के हाल्न छ। यो चाहिँ पाक्यो भनौँ न। मेरो सधैँको रेसिपी एउटै हुन्छ, त्यही भएर सो मैले भिडियो फास्ट फास्टमा बनाउँछु। यो चाहिँ नुन बेसार पाक्यो। मैले चाहिँ यहाँ मसला यो चाहिँ सिम्पल वेमा कुट्ने हो हामीले चाहिँ। मलाई चाहिँ धेरै मरमसला हालेको मन पर्दैन क्या। आज चाहिँ नानी हुनुहुन्छ हेल्पर, नानीले कुटेर राखिदिनु भएको यो चाहिँ, त्यही भएर टमाटर चाहिँ लटप्पै हालिदिन्छु मैले। टमाटर चाहिँ ग्रेभी बनाउने हो नि त, त्यही भएर। यताको काम भ्याएको, यताको हेरौँ पाकेर रहेछ अझै।
अब चाहिँ म पाडाको मासु पकाउन लागेको हो। त माथि सुकुटी बनाएर राखेको छु अलिकति चाहिँ, मैले मात्र खान्छु भनेर, अनि थोरै मात्र मैले मात्र खाने भनेर थोरै किन्नुभएको मम्मीहरूले चाहिँ। यो चाहिँ भान्सा अलग गर्नुपर्छ, यसलाई चाहिँ छुट्टै पकाउनुपर्छ होइन। मेरो आजको भान्सा गरेर जान्छ। म पहिला यसलाई पकाउँछु। अलग गर्नुपर्छ। कति मिठो हो नि। ओ my God, chocolate खानुभएको हो? मिठो थियो। नुन बेसार हाल्छु अनि एकछिन तापमा छोडिदिन्छु। नुन बेसार हालिदिन्छु, एकछिन तापमा छोडिदिन्छु। एकछिन तापमा छोडिदिन्छु। के गर्नु, सबै भ्याउनुपर्छ काम। म चाहिँ धेरै ठुलो काट्दिनँ आलु, मलाई चाहिँ मन पर्दैन क्या आलु ठुलो ठुलो भएको। आज बिहान उठेबाट कामको काम कामको काम, एकैछिन बसेँ। मेरो चाहिँ हिजो हात काटेको भएर कस्तो गाह्रो भयो आज। यो चाहिँ गोर्खा चटनीलाई हो। यो चाहिँ यस्तै हुन्छ क्या काम, एकातिर एउटा काम भयो भने एकातिर अर्को काम छोपिदिइहाल्छु, अनि काम चाहिँ चाँडो भइन्छ। आज मलाई रोटी हाल्न चाहिँ लाग्यो कि समय, बिहान 6 बजीबाट ठ्याक्कै 9 बजीसम्म कि रोटी पोल्ने, के गर्ने, चाडपर्वको बेलामा यस्तै हुन्छ, सधैँ त हुँदैन, कहिले कसो हो। थकाइला आज त बुल्लङ्ग सुत्न पाए नि हुन्थ्यो यहीँबाट। बनाउनलाई रेडी छ, हेर्न सक्नुहुन्छ, रेडी छ। हेर्न सक्नुहुन्छ मैले बनाएको अचार सिम्पल छ के। मैले चाहिँ अचार के अरे उस हालेको छैन के, खुर्सानी एउटा पनि हालेन, किनकि ड्याडीले अचार एकदम रुचाउनुहुन्छ अनि ड्याडीलाई सन्चो पनि छैन नि त, त्यही भएर सिम्पल अचार। फाइनल्ली अचार रेडी भयो। चाख्न पर्यो नुन कस्तो छ। हाम्रो चाहिँ यता चलन सबैले पाए भन्नुपर्छ, सबैलाई चढाएर मात्र। ठिक छ। अमिलो चाहिँ थोरै भएर छ, ठिकै हो, बुढाखालेले खान सक्छन्।
यहाँ चाहिँ बफको मासु हो, यो चाहिँ हड्डीसँगको छ। अनि यहाँ चाहिँ यसलाई चाहिँ टाढै राखेको, चोखो चाहिन्छ अरूलाई। यसमा चाहिँ तरुल छ। अनि यहाँ चाहिँ चिकनको है, यो चाहिँ मासु हो, कुखुराको मासु भनौँ। अनि यहाँ अचार छ। मेरो परिकार चाहिँ रेडी भयो। अब म चाहिँ भात चाहिँ राइस कुकरमा बसाल्छु। सो मेरो काम ठ्याक्कै, सो मेरो आजको भिडियो यति नै भनौँ। ठ्याक्कै 12 बजे मेरो काम सकियो। बिहान 5 बजीदेखि चलेछ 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 चलेछ। उफ, थकै लाग्छ, सुत्न मन लाग्छ। अन्त कहिलेकाहीँ यस्तो काम हुने, सधैँ त हुँदैन, चाडपर्वको बेलामा चाहिँ हुन्छ। एनी how, so मेरो आजको भिडियो यति नै। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि मेरो आजको रेसिपी भनौँ न, बफको अनि चिकनको रेसिपी अनि अचार भयो। मेरो चाहिँ सो सिम्पल वेमा हुन्छ क्या, सबै चिज सिम्पल वेमा हुन्छ, सिम्पल तरिकाले गाउँघरमा जे जे पाउँछ त्यही त्यही हाल्ने हो मैले चाहिँ। यताबाट ह्याप्पी बनाउनु चाहिँ चलन छैन मेरो, जस्तो बनायो नि खाने हो, मिठै हुन्छ। सो मेरो आजको भिडियो यति नै। अनि के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। पुरानो हुनुहुन्छ भने चाहिँ माया गरिदिनु भएको छ, अझै माया गरिदिँदै जानुहोला भन्न चाहन्छु। अनि अहिलेसम्म मेरो पुरा भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो मेरो आजको भिडियो यति नै। म अर्को भ्लगमा जोडिने नै छु भनौँ न। मेरो चाहिँ त्यही हो, डेली भ्लग, मैले के के गरेको छु भनेर मैले अपडेट गरिरहेको हुन्छु है त। So bye bye, love you all, bye bye and again happy Maghe Sankranti.